उहाँ पीडाबाट मुक्त हुनु भनेको उहाँको परिवारमा खुसी हुनु हो। हेर्नुहोस्, किन भन्दा एउटा बिरामी हुँदा परिवारको श्रीमती बिरामी हुँदा श्रीमानलाई चिन्ता, छोरछोरीलाई चिन्ता, हरेक चिन्ता, र गाउँतिर नि हिँड्दा डुल्दा पनि यो घरमा बिरामी छन् त्यो गाउँलेलाई पनि चिन्ता, अनि देशै के भन्छ बिरामी भएको देशमा यो देश पनि चिन्ता है। यो देशमा जनता एकदमै खुसी, सब निरोगी भएपछि देशै खुसी। त्यस कारणले गर्दा यो हाम्रो अभियान भनेको के हो भन्दा देशलाई खुसी, समृद्धि, विश्व नै एउटा कुरो खुसी बनाउने अभियान हो। त्यो भएको कारणले गर्दा यो अभियान अन्तर्गत आज हामी यहाँ आयौँ। उहाँहरू यत्रोजना आइदिनु भयो, त्यो हिसाबले गर्दा उहाँहरू आउनुभयो, यो हाम्रो कार्यक्रमलाई एकदम सहयोग गरिदिनु भयो।
मैया ठकुरी, धापाखेल, ललितपुर। दुख्ने, घोत्ने, पोल्ने, हातखुट्टा सबै काक्रा कुक्रो हुने, मार्दा मार्दा छालै गएको थियो।
नसाको विशेषज्ञ डाक्टर साहबले नै अरू अन्तिम उपाय नै छैन भनेर भनिसक्नु भएको हो, होइन?
नभन्दा त अब झन् बढी भयो नि, झन् टेन्सनै नलिनु भन्थे डाक्टरहरूले, टाउको रोग हो, टेन्सन नलिनु भने। त्यसोभन्दा त म त छाँगाड खसे जस्तै भयो नि। अब हुँदैन उहाँलाई भनिदिएपछि त अनि लैजानुहोस् भनेपछि त।
अब त्यहाँसम्मको चाहिँ नि अन्तिम अवस्थामा पुगिसकेको मान्छे अहिले अब लगभग सबै जस्तो अन्तिम उपाय नै आयुर्वेदिक रहेछ भन्ने कुरा प्रमाण मैले अब श्रीमतीबाट देखिहालेँ प्रत्यक्ष।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।